नगरवासीले पनि ऐक्यबद्धता जनाउने एउटा अवसर पाइएको
Thank you हो दाइहरू। ल होइन हौ, पर्दैन हौ, यो खादा माला यस्तो नगर्नु न हौ, यो खालको चलन चाहिँ हामीले बन्द गरौँ है। ल हस् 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 हस्, ल ल आउनुहोस्, गफसफ गरौँ।
अथवा श्रमपिता धरान उप महानगरपालिकाका प्रमुख मेयर हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरानबाटै यहाँ उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू बन्दन श्रेष्ठज्यू, त्यसै गरी स्वतन्त्र नागरिक समाज धरानका अभियन्ता दिनेश राई, देव राई, प्रसाद राई, गोविन्द श्रेष्ठ, लीला बुढाथोकी, अधिराज राई, पुष्पराज राई र दीपक राईज्यूलाई पनि म यथास्थानमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरानबाट उपस्थित हुनुभएका अनलाइन मिडियाका मिडियाकर्मीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी ढिलो नगरिकन कार्यक्रम हामी अगाडि बढाउने कोसिस गरिरहेका छौँ। आज हामीले एउटा सौभाग्य पनि जुरेको छ यस किराँत राई आयोखाको प्राङ्गणमा रहेर हामीले आज हाम्रो मनले खोजेको एउटा राष्ट्र निर्माणको लागि आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर दिनरात धराने जनता लगायत सम्पूर्ण नेपाली जनताहरूको हितको निम्ति आज निरन्तर अनेक समस्याको बावजुद पनि ती बावजुदहरूलाई साधारण तरिकाले हल गर्दै लागिरहनुभएका हाम्रा आदरणीय श्रमपिता आज यसरी हाम्रो किराँत राई आयोगाको प्राङ्गणभित्र रहेर यसरी हामीले कार्यक्रम सञ्चालन गरिरहन पाउँदा हामीलाई अत्यन्तै गौरव महसुस भएको छ। त्यसकारण अब हामी यो गौरवको साथसाथै यो ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बराहक्षेत्र नगरवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यक्रम प्रस्तोता विजयको तर्फबाट हार्दिक सेवा नमन टक्राउन चाहन्छु र कार्यक्रमलाई म औपचारिकता दिन गइरहेको छु। र सबैभन्दा हामीभन्दा पनि हाम्रो राष्ट्र ठुलो हो। त्यो राष्ट्रियता र राष्ट्रप्रति सम्मान जनाउँदै हामी सबैभन्दा पहिला एकचोटि राष्ट्रिय गीत तपाईँहरूको माझमा राष्ट्रिय गीतको माध्यमद्वारा कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेका छौँ। त्यसकारण यहाँ उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यथास्थानमा यो राष्ट्रिय गानमा उभिएर राष्ट्रिय गानमा सम्मान जनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आशाको दियो बालेर बसिरहेका थियौँ। आज त्यो बलेको दियो, आज हाम्रो आशाको दियो अझ उज्जवल भएर बलेको छ। हामीलाई अत्यन्तै खुसी भएको छ र हामीले यस बराहक्षेत्र नगरपालिकामा रहेका सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँले अहिलेसम्म गर्दै आउनुभएका कामहरू हामीले लगातार हेर्दै आइरहेका छौँ र हामीले उहाँको कार्यहरू निरन्तर रूपमा समर्थन दिँदै आइरहेको छौँ। र आज हामीले यसरी उहाँकै अगाडि उपस्थित भएर उहाँको अभियानलाई एउटा यस नगरवासीले पनि ऐक्यबद्धता जनाउने एउटा अवसर पाइएको छ। यसमा हामी आफूले आफैले गौरव भाग्यमानी ठानेका छौँ। त्यसकारण यसै खुसियालीको साथसाथै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सबैभन्दा अगाडि यो आजको यस भेटघाट मेयर साहबको उपस्थितिमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित सम्पूर्णलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस किराँत राई आयोखा बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 2 वडा कार्य समितिका अध्यक्ष श्री सुखधन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ सचिवज्यू। यस किराँत राई आयोगका बराहक्षेत्र 1 र 2 का सचिवज्यू र यस बराहक्षेत्र 1 र 2 का भूपू सैनिक क्लबका अध्यक्ष हाम्रा अग्रज दाजु, आजका भेटघाट कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रममा सभाध्यक्ष रहनुहुने हाम्रा अध्यक्षज्यू र धरान उपमहानगरपालिकाका हाम्रा मेयर साहबज्यू र आज यस भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबा तथा दाजुभाइ दिदीबहिनी तथा मैले मान्नुपर्ने सम्पूर्ण अभिभावकज्यूहरू तथा आजको यस भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, मिडियाकर्मीहरू सम्पूर्णलाई म आजका यस भेटघाट कार्यक्रमको म स्वागत मन्तव्य दिनु लगाउनु भयो हाम्रो सचिवले र सर्वप्रथम त म तपाईँहरूलाई सुस्वागतम सुस्वागतम भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। केही नभए पनि हाम्रो यस किराँत राई आयोगका बराह क्षेत्रमा तपाईँहरूले आज आइदिनु भयो मेयर साहब। हामीले नसोचेकै जस्तो अचानक हामीले हिजो मात्र खबर पायौँ र यस्तो नसोचेको, तर आज आइदिनु भयो र तपाईँहरूलाई धरानबाट आउनुभयो। हामी केही व्यवस्थापन गर्न नसके तापनि तपाईँहरूमा भेटघाट हुनु हाम्रो सौभाग्य जुरेको छ। र अब यो 2082 सालको उभौलीको हाम्रा उभौली सेवाहरू पनि आइरहेको छ र यसैको अवसरमा हाम्रो मेयर साहब आइदिनु भयो र हामी हृदयदेखि नै उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अरू त के भन्नु र, म पनि खास त्यति वक्ता पनि होइन, एउटा यहाँ बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 र 2 को अध्यक्ष, किराँत राई आयोगको अध्यक्ष, एउटा थपानाको रूपमा बसिरहेको छु। एउटा उखान छ कि राणीको देशमा गडा तन्देरी भने जस्तो मात्र म केही नजाने पनि उहाँहरूले हाम्रो एउटा विश्वासले हाम्रो राई जातिहरूले मलाई छानेर राख्नु भएको छ। र अरू धेर म कुरा गर्न चाहन्न। आज मुख्य भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा हाम्रा धरान उपमहानगरपालिकाका मेयर साहबबाट हामीले नयाँ नयाँ कुराहरू सुन्नु पाउनेछौँ। त्यसैको इन्तजारमा हामी आज हाम्रो भूपुको पनि बैठक थियो, 11 बजीदेखि हामी उहाँको इन्तजारमा बस्यौँ। उहाँको बैठक सकेर चाहिँ यहाँ हामी 2 बजी यहाँ आएर चाहिँ मेयर साहबको इन्तजारमा बसिरहेको छौँ र आइपुग्नु भयो, उहाँको ठिक टाइममा आइपुग्नु भएर अब म मेरो त स्वागत मन्तव्य मात्र हो, त्यति अघि नै भनिहालेँ। म तपाईँहरूसँग माफी माग्दै जे बोले नराम्रो पनि बोले होला, तर यति भन्दै म आजको यो मेरो स्वागत मन्तव्यलाई हजुरहरू सम्पूर्ण उपस्थितलाई सुस्वागतम सुस्वागतम भन्दै मेरो स्वागत मन्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। हवस् त, सेवा, नमस्कार।
धन्यवाद। किराँत राई आयोखा बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 2 वडा कार्य समितिका अध्यक्षज्यूलाई उहाँ आफ्नो स्वागत मन्तव्यसहित बिदा भइसक्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, वास्तवमा यो गीत अत्यन्तै मन छुने गीत मेयर साहबले बनाउनु भएको, यो जहिले पनि सुन्छु र म आफै पनि गीत गाउँदै हिँड्छु। अब हाम्रो देश गफ र ठुल्ठुला कुराहरूले मात्र नबन्ने भयो भन्ने कुरा हामीले स्पष्ट रूपमा हाम्रो अगाडि देखिसकेका छौँ। त्यसकारण अब हामी देश निर्माणको लागि हामी तपाईँले ठुल्ठुला गफ होइन, श्रमबाट मात्र सम्भव हुँदो रहेछ भन्ने कुरा हामीले प्रशस्त रूपमा उदाहरण देखिसकेका छौँ। आज देशभरि श्रमदानको लहर चलिरहेको छ। म विभिन्न मिडियाहरू हेर्ने गर्छु, झापातिर उत्तिकै श्रमदानको लहर चलेको छ र यहाँ पनि हामीले श्रमदानको लहर चलाएका छौँ। किराँत राई आयोखाले महिनामा एक दिन र आवश्यक परेको बेला हप्तै पछि पनि हामी श्रमदान गरिरहेका छौँ र स्थानीय स्तरमा पनि हामीले वातावरण सरसफाइ लगायत विभिन्न स्थानहरूमा श्रमदानको अभियान सुरु गरेका छौँ, जसको श्रेय हाम्रा आदरणीय मेयर, जसको श्रेय उहाँमा जान्छ। आज उहाँले यो श्रमदानको अभियान, यो श्रमदानको संस्कार नबसाउनु भएको भए यी सबै चिजहरू असम्भव थिए। त्यसकारण यसमा म मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई आत्मादेखि नै हार्दिक सम्मान व्यक्त गर्दै म आजको अर्को हाम्रो कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरेको छु र अबको हाम्रो अर्को कार्यक्रम रहेको छ मन्तव्यको नै र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाज धरानका सदस्य श्री लीला बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
खाता नलाउँ होला है, भयो पुगिहाल्यो मलाई। हस्, धन्यवाद है। अनि राख्नु अरूलाई लगाइदिनु
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र उपस्थित प्रमुख अतिथिज्यू र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू र स्वतन्त्र नागरिक समाजका संरक्षक सदस्यज्यूहरू र अतिथि, प्रमुख अतिथि र यो यायोक्ता समाजका अग्रज व्यक्तित्व अध्यक्षज्यूहरू र सदस्यज्यूहरू उपस्थित बुवा आमा सम्पूर्णमा म न्यानो अभिवादन टक्र्याउँदै जय श्रमदान भन्न चाहन्छु, स्वीकार्नुहोला।
होइन, लाउनु त लाउनु भइरहेको।
आज यो बराह क्षेत्र नगरपालिकामा आउँदाखेरि साह्रै खुसी लाग्यो। म कुनै दिन श्रमदानको भेष आफ्नो सर्टभित्र लुकाएर हिँड्ने मान्छे आज मेरै गाउँमा यो हाम्रो मेयरज्यूले निकालेको गाना गुनगुनाउँदाखेरि साह्रो खुसी लाग्छ। भनेपछि समय परिवर्तन गर्नको लागि इच्छा शक्ति, जोस, जाँगर, विवेकको आवश्यकता रहँदो रहेछ भन्ने कुरो धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूबाट यो प्रमाणित भइसकेको छ। यहाँ लेख्नु पनि भएको रहेछ, म अलिकति खुसी लाग्यो। जाति, पार्टी, धर्म जहाँ जहाँ छ, जे जे छ, तर श्रमलाई अब नअगालेसम्म अब देश बन्दैन भन्ने शीर्षक यहाँ हामीले देखिसकेका छौँ। हो, आज हामी अगाडि बढ्नै पर्छ। नेपालमा धेरै क्रान्तिहरू भए, धेरै युद्धहरू भए र धेरै रगतको खोलो पनि बग्यो। मेयरज्यूले भन्नुहुन्छ कुनै बेला नबगाउँ रगतको खोलो, बगाउँ पसिना भनेर भन्नुहुन्छ, सही रहेछ। आज यो श्रमदान अभियानले यो देशलाई टेवा दिन सकेन भने अवश्य पनि एक दिन तपाई हामीले, मेयरज्यूले भन्नुहुन्छ, एक दिन यो नेपाल रहला नरहला, तपाई हामी रहौला नरहौला, तपाई हाम्रा शाखा सन्तान रहलान् नरहलान्, तर पनि अब तपाई हामी अगाडि बढ्ने दिन आइसकेको छ। अगाडि बढ्ने दिन अब दिनगन्ती सुरु भइसकेको छ। अब पनि तपाई हामी आँखा चिम्लेर बस्यौँ भने अवश्य पनि यो देश एक दिन नरहने हो कि, नेपालीहरू नरहने हो कि भनेर ठुलो चिन्तित हुनुहुन्छ। यो तपाईँहरूको सामु मैले ठिक्क पारेको होइन। आज म उहाँको साथमा खट्न सकिराखेको छैन भनेर साध्यै छैन। यहाँ म पनि एकदम खट्न खोज्छु, तर कुनै दिन त बेहोसै हुन्छु। यो चर्को घाम, त्यो हावा हुन्नरी, त्यो चाहिँ झरी बादल र हावाहुरीसँग आएको जुन बतास पानी हुन्छ, उहाँ चाहिँ गैँती र बेल्चाको साथमा हुनुहुन्छ भनेदेखि हामी चाहिँ छहारी खोज्छौँ, तर उहाँले खन्दै गर्दाखेरि हामी प्रयास त गर्छौँ, सकिराखेको छैनौँ। तर पनि अब तपाईँ हामी जस्ता जुझारु युवाहरू र यसै गरी अब बस्ती बस्तीबाट, गाउँ गाउँबाट र सहर सहरबाट जुन 10 वर्ष जनयुद्ध बमगोला बारुद पड्काउनको लागि हामी तयारी भयौँ भने अब हामी श्रम गर्नको लागि पनि तयारी हुनुपर्छ। लाज मान्नु हुँदैन, हिचकिचाउनु हुँदैन। अब दाजुभाइ, बुवा आमा, दिदीबहिनी, साथीभाइ, त्यो पार्टी, त्यो जाति, त्यो धर्म छोडेर अब श्रमदान अभियानमा हामी अगाडि बढ्नुपर्छ र हर्क साम्पाङ रेभोल्युसन भन्ने अब एउटा अभियान अगाडि बढिरहेको छ। यो हर्क साम्पाङ रेभोल्युसन भन्ने अभियानले देशलाई निकास, देशलाई विकास दिनुपर्छ, दिन सक्छ। यो हामीले अठोटका साथ अगाडि बढ्नुपर्छ। यो श्रमले, यो श्रमभित्र न यसमा धर्मको विभेद छ, न पार्टीको विभेद छ, न जातिको विभेद छ, यहाँ न कुनै पनि युवा युवतीको विभेद छ। हेर्नुहोस् त, सबैलाई सम्मान गरेको छ, सबैलाई सम्मान गरेर चाहिँ अगाडि बढाइराखेको छ। अब एउटा सियो त अवश्य पनि चाहिन्छ, त्यो सियो हर्क साम्पाङ अगाडि बढ्नुपर्छ। धागोको साथमा विभिन्न फुलहरूको रूपमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। र आज यहाँ यो खालले जुन खालको यो बहिर्वनमा आज हामी यहाँ उपस्थित भएका छौँ, बराहक्षेत्र नगरपालिका साकेला पारभित्र जुन खालको एउटा चाहिँ उँधौली उँभौली यो ढोल झ्याम्टा बजाएर चाहिँ एउटा रमाइलो गर्ने ठाउँ, उँधौलीका देवी देवताहरू, उँभौलीका देवी देवताहरू, अन्नबालीहरूको सम्मान गर्दै, प्रकृतिको सम्मान गर्दै, चराचुरुङ्गी खोला नालाहरूको सम्मान गर्दै एउटा चाहिँ चण्डी नाच हुने ठाउँ, एउटा तीर्थस्थलमा जुन खालको तपाईँहरूले कार्यक्रम राख्नुभयो, स्वतन्त्र नागरिक समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै अब तपाईँ हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यहीँ नै अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद। स्वतन्त्र नागरिक समाज धरानका खोपा मिलेर सागर बन्छ। त्यो हाम्रो श्रमदानको लहर पनि हिजो थोरै थियो, आज हुँदा हुँदा देशैभरि एउटा श्रमदानको माहौल बनिसकेको छ। र अब हामी सम्पूर्ण नेपालमा रहनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू एकजुट भएर हामी अगाडि बढ्ने बेला आएको छ। अझै पनि हामी अहिले पनि सोच्न सकेनौँ भने हामी पक्कै पनि भोलि पछुतिनु पर्ने अवस्था आउँछ। र भोलि अहिले हामीले बेलैमा होस पुर्याउन सकेनौँ भने पछुताउनुभन्दा अरू केही नरहने कुरा हुन्छ। त्यसकारण हामी सबै सचेत हुनु जरुरी हुन्छ। र फेरि पनि आजको यस भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा धरानबाट उपस्थित हुनुहुने सम्पूर्ण स्वतन्त्र नागरिक समाज, मेयर साहब लगायत सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दै म फेरि पनि मन्तव्यको क्रमलाई जोड्न गइरहेको छु। अबको मन्तव्यको क्रममा यस भूपू सैनिक क्लबका सचिव जीवन राई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब धेरै नराम्रो कि मेयर साहबको कुरा पो सुन्नुपर्ने छ आज हो नि, अरू त होइन मेयर साहब बोलिहाल्नु आफ्नो घरको।
धन्यवाद। आजको यस भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालक हाम्रो यस किराँत राई आयोगका वार्ड नम्बर 1 र 2 का सचिवज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो आकर्षक धरान उपमहानगरपालिकाका मेयर साहब र अन्य सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म यस बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 र 2 नेपाल राष्ट्रिय सङ्घको भूकु सैनिक क्लबको सचिव जीवन राईको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र आज यस्तो हाम्रो लागि एकदमै आश्चर्यजनक, एकदमै राम्रो दिन, किनभने हामीले सोच्दै नसोचेको एउटा हामीले हाम्रो श्रम पिता हाम्रो धरहरा उपमहानगरपालिकाका मेयर साहब यो ठाउँमा आउनुभएको छ। र सर्वप्रथम त नेपाल राष्ट्रिय सङ्घको भूतपूर्व सैनिक क्लब लगायत यस किराँत राई आयोगका बराहक्षेत्र नगरपालिका 1 र 2 वडा कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र म पनि एउटा भारतीय सेनामा सेवारत रही 18 वर्ष सर्भिस गरेर म नायक रेङ्कमा पेन्सन आएको एउटा श्रमदाताकै रूपमा चिनिन्छु। किनभने भारतीय सेना भनेर एउटा नाम मात्रै हो, त्यहाँ श्रम र पसिना कति बगाउनुपर्छ भन्ने कुरा हामी भोकु सैनिकहरूलाई मात्रै थाहा छ। र यो कुरा यहाँहरूलाई म अवगत गर्न चाहन्छु। र उहाँले जति पनि अहिले यो धरान उपमहानगरपालिकाभित्र उहाँ एउटा मेयरको जिम्मेवारी लिएर जति पनि राम्रो कामहरू गरिराख्नु भएको छ, उहाँको जति पनि उहाँले गर्नुभएको काम, जहाँ पनि जुन ठाउँमा पनि गर्नुभएको कामहरूको एकदमै राम्रो हामीलाई लाग्छ। र यो उहाँले गरिराख्नु भएको कामहरू हामी उहाँको सामाजिक सञ्जालबाट, उहाँको प्रोफाइलबाट हामीले दिन रात हेरिरहेको हुन्छौँ। र उहाँले गर्नुभएको कामको हामी सदैव र सधैँभरि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सदैव हामीले कहिले पनि बिर्सिने छैनौँ। र समय मिलेको खण्डमा हामी र हाम्रो तर्फबाट पनि उहाँलाई सहयोग पुर्याउनेछौँ र हामीले सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता यहाँहरू समक्ष जाहेर गर्दै म मेरो यो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद भूकु सैनिक क्लबका सचिवज्यूलाई। पक्कै पनि उहाँले पनि कुनै समय हामी यस अभियानमा जोडिन तयार छौँ र हामी यसको लागि हर हालत उहाँको सहयोगको लागि तयार रहनेछौँ भन्ने खालको आफ्नो प्रतिबद्धता जनाउँदै बिदा भइसक्नु भएको छ। र म कार्यक्रमलाई त्यति लामो गरेर लान चाहन्न, त्यसकारण म ढिलो नगरिकन मन्तव्यको क्रममै जोड्ने कोसिस गरिरहेको छु। र फेरि पनि मन्तव्यकै क्रम रहेको छ र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।